सरकारले चाहिँ अहिले प्रोजेक्टेड गरेको 30,000 मेगावाट पुग्नेवाला छैन। एकदमै धेरै भयो भने 10,000 मेगावाट हो। अहिलेको जसरी चलिरहेको छ, जसरी अगाडि बढिरहेको छ, त्यसरी बढ्ने हो भने। अब तपाईँले चाहिँ फेरि पेसिमिस्टिक भएर सोच्ने हो भने योभन्दा अझ प्रब्लम भएको छ, लोकल समस्या बढिरहेछ, इन्टरनेसनल प्राइसहरू बढिरहेको छ, तपाईँको पेट्रोलियम पदार्थले गर्दा निर्माण कन्स्ट्रक्सन एकदमै बढिरहेको छ, जग्गाको प्राइस बढिरहेछ, हरेक कुराको प्राइस बढिरहेको छ। त्यसले गरेर गर्दाखेरि चाहिँ अझै यसलाई चाहिँ 10,000 मेगावाट पनि नबढ्ने स्थिति देख्छु। यदि फेरि अप्टिमिस्टिक भएर सोच्दाखेरि चाहिँ सरकारले गर्नुपर्ने मिनिमम कामहरू मात्रै पनि सुधार गरेर जाने हो भने, सरकारले प्राइभेट सेक्टरलाई विश्वास गर्ने हो भने 30,000 मेगावाट इजिली अचिभ हुन सक्ने स्थिति पनि देख्छु। त्यही भएर म चाहिँ यो हाइड्रो पावरमा के भन्छु भने हामी एकदमै अहिले क्रुसियल जङ्क्चरमा हुन्छौँ। अबको दिनमा के हुनसक्छ भन्यो भने अब कि चाहिँ यो सदाको लागि हाइड्रै नबन्ने स्थिति हुनसक्छ नेपालमा, कि अर्को तथ्य चाहिँ के हो भने जति पनि हाइड्रो बनाऊ त्यसपछि जहाँ बेच्न मन लाग्छ बेच भन्ने मतलब हाइवे चाहिँ टोल ट्याक्सतिर जहाँ जान मन लाग्छ जाऊ, त्यो खालको स्थिति चाहिँ ओपन हुनसक्छ। यसकारण यो अलिकति यो अहिलेको यो अपकमिङ 2 वर्ष 3 वर्ष भनेको चाहिँ मेरो विचारमा नेपाली जलविद्युत सेक्टरको सबभन्दा क्रुसियल टाइम छ र सरकार पनि क्रुसियल टाइममा छ। त्यसकारण यो दुईवटा ठ्याक्कै कलेक्टिभली मिलेर कलेक्टिभ इफोर्ट लाग्यो भने मैले अघि हजुरलाई भनिहालेँ कि यो चाहिँ हाइवे ओपन हुनसक्छ सदाको लागि र चाहिँ हाम्रो जुन 2 लाख मेगावाटको जुन हामी कुरा गर्दा 1.5-2 लाख मेगावाट त्यो सबै हार्नेस हुन सक्ने सम्भावना पनि छ।